नमस्कार, लेसन 12 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 12 को ग्रामरमा आज हामी ई एडजेक्टिभ र ना एडजेक्टिभको बारेमा पढ्नेछौँ भने अन्य महत्त्वपूर्ण ग्रामेटिकल कुराहरू पनि पढ्नेछौँ। ई एडजेक्टिभ र ना एडजेक्टिभ अर्थात् ई केउसी र ना केउसीको बारेमा हामीले लेसन 8 मा नै पढिसकेका छौँ। लेसन 8 मा हामीले प्रेजेन्ट टेन्स र प्रेजेन्ट नेगेटिभ मात्र पढेका थियौँ भने यो लेसनमा चाहिँ हामी पास्ट टेन्स र पास्ट नेगेटिभ पनि पढ्नेछौँ। ना एडजेक्टिभ अर्थात् ना केउसी, जुन एडजेक्टिभको पछाडि अन्तिममा ई अक्षर हुँदैन त्यसलाई चाहिँ ना एडजेक्टिभ भनिन्छ। ई एडजेक्टिभ अर्थात् ई केउसी, जुन एडजेक्टिभको पछाडि अन्तिममा ई अक्षर हुन्छ त्यसलाई चाहिँ ई एडजेक्टिभ अथवा ई केउसी भनिन्छ। हामीहरूले लेसन 8 मा नै पढिसकेका छौँ, कुनै पनि एडजेक्टिभको अन्तिममा ई आए तापनि ती एडजेक्टिभहरू चाहिँ ना एडजेक्टिभमा नै गनिन्छन्। ती एडजेक्टिभहरू चाहिँ अपवादका रूपमा ना एडजेक्टिभमा गनिन्छन् अथवा ना एडजेक्टिभमा पढिन्छ भनेर पढिसकेका छौँ। अब हामी ई एडजेक्टिभ र ना एडजेक्टिभलाई present, present negative, past, past नेगेटिभमा sentence बनाएर उदाहरण मार्फत हेर्नेछौँ। यहाँ देख्न सकिन्छ हामीहरूले हान्सामु एडजेक्टिभलाई लिएका छौँ। अब हामी यसलाई प्रेजेन्ट टेन्समा ह्यान्डसम छ, ह्यान्डसम हुनुहुन्छ भन्दा हान्सामु देश। अब यसलाई प्रेजेन्ट नेगेटिभमा बनाउनु पर्यो भने चाहिँ हान्सामु ज्यारिमासेन, हान्सामु ज्यारिमासेन भनेको चाहिँ ह्यान्डसम छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। अब यसलाई पास्ट टेन्समा लैजाँदाखेरि हान्सामु देसिता, हान्सामु देसिता भनेको चाहिँ ह्यान्डसम थियो, यो चाहिँ पास्ट टेन्समा भयो। अब यसको पास्ट नेगेटिभ चाहिँ हान्सामु ज्यारिमासेन देसिता, हान्सामु ज्यारिमासेन देसिता भनेको ह्यान्डसम थिएन, यो चाहिँ पास्ट नेगेटिभ। यिनीहरू चाहिँ ना एडजेक्टिभका प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट, पास्ट नेगेटिभ हुन् भने अब हामी ई एडजेक्टिभका प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट, पास्ट नेगेटिभ हेर्नेछौँ। यहाँ हामीले उदाहरणका लागि ओओकीलाई लिएका छौँ। ओओकीको अर्थ चाहिँ ठुलो, ओओकी देश भनेको ठुलो छ, यो चाहिँ प्रेजेन्ट टेन्समा भयो। यसको प्रेजेन्ट नेगेटिभ बनाउन चाहिँ ओओकी कुनाइ देश, ओओकी कुनाइ देश भनेको चाहिँ ठुलो छैन। हामीहरूले अघिल्ला लेसनहरूमा नै पढिसकेका छौँ, कुनै पनि ई एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा बनाउनु छ भने कुनै पनि एडजेक्टिभको अन्तिममा रहेको इलाई हटाएर इको ठाउँमा कुनाइ देश लेख्नुपर्छ। ओओकी कुनाइ देश ठुलो छैन, यो चाहिँ प्रेजेन्ट नेगेटिभ। त्यस्तै अब यसलाई पास्ट टेन्समा बनाउनु छ भने ओओकी खाता देश, ओओकी खाता देश भनेको ठुलो थियो। कुनै पनि ई एडजेक्टिभलाई पास्ट टेन्समा बनाउनु छ भने ई एडजेक्टिभको अन्तिममा रहेको इलाई हटाएर इको ठाउँमा खाता देश लेख्नुपर्छ। त्यस्तै अब यसलाई पास्ट नेगेटिभमा बनाउँदाखेरि ओओकी कुनै खाता देश, ओओकी कुनै खाता देश भनेको ठुलो थिएन। कुनै पनि ई एडजेक्टिभलाई पास्ट नेगेटिभमा बनाउनु छ भने ई एडजेक्टिभको अन्तिममा रहेको इलाई हटाएर इको ठाउँमा कुनै खाता देश लेख्नु पर्दछ। ओओकी कुनै खाता देश ठुलो थिएन। अब हामी इकेउसी र नाकेउसीको पास्ट टेन्स र पास्ट नेगेटिभ प्रयोग गरेर केही सेन्टेन्सहरू बनाउनेछौँ। यहाँ उदाहरणमा छ निहोन वा सिजुका देसिता, निहोन वा सिजुका देसिता भनेको जापान चाहिँ शान्त थियो। यसमा हामीले ना एडजेक्टिभलाई पास्ट टेन्समा प्रयोग गरेर सेन्टेन्स बनायौँ। अब यसको पास्ट नेगेटिभमा बनाउँदाखेरि चाहिँ निहोन वा सिजुका ज्यारिमासेन देसिता, निहोन वा सिजुका ज्यारिमासेन देसिता भनेको जापान चाहिँ शान्त थिएन, यो चाहिँ पास्ट नेगेटिभमा भयो। अब हामी ई एडजेक्टिभलाई प्रयोग गरेर पास्ट र पास्ट नेगेटिभको सेन्टेन्स बनाउनेछौँ। यहाँ उदाहरणमा छ निहोन वा ओओकी खाता देश, निहोन वा ओओकी खाता देश भनेको जापान चाहिँ ठुलो थियो, यो चाहिँ पास्ट टेन्समा भयो। त्यस्तै अब यसको पास्ट नेगेटिभ चाहिँ निहोन वा ओकी कुनाइ खाता देश। निहोन वा ओकी कुनाइ खाता देश भनेको जापान चाहिँ ठुलो थिएन। यसरी नै पास्ट टेन्स र पास्ट नेगेटिभको प्रयोग गरेर अन्य सेन्टेन्सहरू बनाउन र प्र्याक्टिस गर्न सकिन्छ। त्यस्तै अब हामी अर्को ग्रामेटिकल कुरा पढ्नेछौँ। योरी। योरी भनेको चाहिँ यसको अर्थ भन्दा भन्ने लाग्छ। कुनै पनि वस्तु, सामान वा मान्छेबीच तुलना गर्दा योरीको प्रयोग गरिन्छ। यो चाहिँ वस्तु, सामान वा मान्छेहरूको तुलना गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै यो भन्दा त्यो सानो छ अथवा यो भन्दा त्यो राम्रो छ, यो डिपार्टमेन्ट स्टोर भन्दा त्यो डिपार्टमेन्ट स्टोर ठुलो छ, रामजी भन्दा श्यामजी जान्ने हुनुहुन्छ, यो ठाउँभन्दा त्यो ठाउँ राम्रो छ, यो सामानभन्दा त्यो सामान महँगो छ। यसरी कुनै पनि वस्तु, सामान वा मान्छेहरूको तुलना अर्थात् कम्पेयर गर्नु पर्यो भने योरीको प्रयोग हुन्छ। अब योरीको प्रयोग गरेर हामी केही सेन्टेन्सहरू पनि बनाउनेछौँ। यहाँ उदाहरणमा छ निहोन वा नेपारू योरी ओकी देश। निहोन वा नेपारू योरी ओकी देश भनेको जापान चाहिँ नेपालभन्दा ठुलो छ। यसमा हामीले यी एडजेक्टिभको प्रयोग गरेका छौँ। अब यसलाई हामी प्रेजेन्ट नेगेटिभमा पनि बनाएर हेर्नेछौँ। निहोन वा नेपारू योरी ओकी कुनाइ देश। निहोन वा नेपारू योरी ओकी कुनाइ देश भनेको जापान चाहिँ नेपालभन्दा ठुलो छैन। यो चाहिँ प्रेजेन्ट नेगेटिभमा बनायौँ। यस लेसनमा हामी मुख्यतया पास्ट र पास्ट नेगेटिभमा बढी फोकस गर्नुपर्ने भएकाले यसलाई पास्ट र पास्ट नेगेटिभमा पनि बनाउनेछौँ। यसको पास्ट नेगेटिभ छ निहोन वा नेपारू योरी ओकी खाता देश। निहोन वा नेपारू योरी ओकी खाता देश भनेको जापान चाहिँ नेपालभन्दा ठुलो थियो। अब यसलाई हामी पास्ट नेगेटिभमा पनि बनाउनेछौँ। यसको पास्ट नेगेटिभ छ निहोन वा नेपारू योरी ओकी कुना खाता देश। निहोन वा नेपारू योरी ओकी कुना खाता देश भनेको जापान चाहिँ नेपालभन्दा ठुलो थिएन। हामीहरूले अहिले यी एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्स बनायौँ। अब हामी ना एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्स बनाउनेछौँ। यहाँ छ कोनोहोन वा सोनोहोन योरी बेन्री देश। कोनोहोन वा सोनोहोन योरी बेन्री देश भनेको यो किताब चाहिँ त्यो किताबभन्दा सुविधाजनक छ। यो चाहिँ प्रेजेन्ट टेन्समा भयो। अब यसको प्रेजेन्ट नेगेटिभ चाहिँ कोनोहोन वा सोनोहोन योरी बेन्री जियारी मासेन। कोनोहोन वा सोनोहोन योरी बेन्री जियारी मासेन भनेको यो किताब चाहिँ त्यो किताबभन्दा सुविधाजनक छैन। त्यस्तै यसको पास्ट टेन्स चाहिँ कोनोहोन वा सोनोहोन योरी बेन्री देशिता। कोनोहोन वा सोनोहोन योरी बेन्री देशिता भनेको यो किताब चाहिँ त्यो किताबभन्दा सुविधाजनक थियो। त्यस्तै यसको पास्ट नेगेटिभ कोनोहोन वा सोनोहोन योरी बेन्री जियारी मासेन देशिता। कोनोहोन वा सोनोहोन योरी बेन्री जियारी मासेन देशिता भनेको यो किताब चाहिँ त्यो किताबभन्दा सुविधाजनक थिएन। यसरी नै कुनै पनि वस्तु, सामान वा मान्छेको कम्पेयर अथवा तुलना गर्नु पर्यो भने योरीको प्रयोग गरिन्छ। त्यस्तै अब हामी नोहौगाको बारेमा पढ्नेछौँ। नोहौगा भनेको के हो त त्यसको बारेमा पढ्नेछौँ। कुनै पनि दुईवटा वस्तु, सामान वा मान्छेबीच तुलना गरी दुईटा मध्ये एक छान्दाखेरि छानेको सामान अथवा वस्तु पछाडि नोहौगा लेख्नु पर्दछ। कुनै पनि वस्तु, सामान वा मानिसबीच तुलना गरी दुईमध्ये एक छान्दाखेरि छानिएको वस्तुको पछाडि नोहौगा लेखिन्छ। यो नोहौगाको अर्थ खासै हुँदैन, तर पनि यो ग्रामेटिकल कुरा र ग्रामरका नियमहरूमा प्रयोग गरिन्छ। वस्तु सामान बीच तुलना गरी छानिएका दुईमध्ये एकको पछाडि लेख्नुपर्ने भन्दाखेरि कस्तोमा भन्दा तपाईलाई कसैले प्रश्न गर्यो तपाईलाई ड्रामा मनपर्छ कि फिल्म मनपर्छ रोज्नु भन्नु भने तपाईले फिल्म रोज्नुभयो हो, त्यो रोजेको फिल्मको पछाडि चाहिँ नहोगा प्रयोग गरिन्छ। अब यसलाई हामी सेन्टेन्समा प्रयोग गरेर हेर्नेछौँ। यहाँ उदाहरणमा छ होन्तो एइगातो दोचिरागा सुकी देशका। होन्तो एइगातो दोचिरागा सुकी देशका भनेको किताब र फिल्ममा कुन मनपर्छ। अब तपाईलाई फिल्म मनपर्छ भने एइगा नहोगा सुकी देश, एइगा नहोगा सुकी देश भनेको फिल्म मनपर्छ। हामीहरूले माथि भनेका थियौँ कुनै दुईवटा मध्ये एउटा छान्नु पर्यो भने छानिएका वस्तुको पछाडि चाहिँ नहोगा लेखिन्छ भनेका थियौँ। यहाँ हामीले एइगा छान्यौँ, फिल्मलाई छान्यौँ र फिल्मको पछाडि चाहिँ नहोगा लेखिएको छ। एइगा नहोगा सुकी देश, फिल्म मनपर्छ। यसरी नै कुनै पनि दुई वस्तुबीच एउटा छान्नु पर्यो भने छानिएका वस्तुको पछाडि नहोगा लेखिएर सेन्टेन्सहरू बनाउन सकिन्छ। त्यस्तै अब हामी दोचिरामोको बारेमा पढ्नेछौँ। दोचिरामो भनेको चाहिँ दुवै, कुनै पनि दुईवटा वस्तु सामान वा मानिसबीच छान्नु पर्यो अथवा तुलना गर्नु पर्यो भने दुईवटा मध्ये दुईवटा नै छान्नु पर्यो भने चाहिँ दोचिरामोको प्रयोग गरिन्छ। नोहौगाको प्रयोग चाहिँ कुनै दुईवटा वस्तु सामानबीच एउटा छान्नु पर्यो भने नोहौगाको प्रयोग हुन्छ भने यसमा चाहिँ दुईवटा मध्ये दुईवटा नै छान्नु पर्यो भने चाहिँ दोचिरामोको प्रयोग गरिन्छ। यसलाई अब हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ सेन्टेन्समा छ साकातो याक्युतो दोचिरागा ओमोसिरै देशका। साकातो याक्युतो दोचिरागा ओमोसिरै देशका भनेको फुटबल र बेसबलमा कुन चाहिँ इन्ट्रेस्टिङ हुन्छ अथवा इन्ट्रेस्टिङ लाग्छ। अब दुईवटै इन्ट्रेस्टिङ लाग्छ अथवा दुईवटै मनपर्छ भन्दा दोचिरामो सुकी देश, दुईवटै मनपर्छ। यसरी नै कुनै पनि वस्तु सामानहरू दुई मध्ये दुईवटै मनपर्छ भन्दा दोचिरामोको प्रयोग गरिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।